एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जुन हामीले महिना महिनामा अथवा छ छ महिनामा अथवा वर्ष वर्षमा सिस्टमेटिक तरिकामा पैसा तिरेर गरिने प्लान। तपाईले महिना महिनामा पैसा तिर्ने गरी एसआइपी गर्नुभएको थियो र तपाईले महिना महिनामा पैसा तिर्न बिर्सिनुभयो, छुट्यो र पैसा तिर्न छुटेको धेरै महिना भइसक्यो, कति महिना भयो तपाईलाई थाहा पनि छैन। अब त्यस्तो अवस्थामा मैले त्यो छुटेको महिनाको पैसा तिर्न मिल्छ कि मिल्दैन र मैले टाइममा नतिरेको कारणले फाइन तिर्न पर्छ कि पर्दैन भन्ने कुरा तपाईले आजको यस भिडियोमा देख्न सक्नुहुन्छ। मैले पनि एसआइपी गरिसकेको धेरै टाइम भइसक्यो र महिना महिनामा पैसा तिर्न छुटेको पनि धेरै महिना भइसक्यो, मलाई पनि थाहा छैन कति महिना भइसक्यो। त्यसैले आजको यस भिडियोमा हेरौँ अब त्यो छुटेको महिनाको पैसा सबै तिर्न मिल्छ कि मिल्दैन र सबै एकैचोटि तिर्न मिले तापनि फाइन लाग्छ कि लाग्दैन त्यो हेरौँ। त्यसको लागि मैले क्रोम ब्राउजर खोलेँ र क्रोम ब्राउजर खोलिसकेपछि मेरो एसआइपी एनआइबिएल सहभागिता फन्डको छ, त्यसैले मैले एनआइएमबिएस क्यापिटल खोल्छु। त्यसैले मैले यसमा गुगलमा एनआइएमबिएस क्यापिटल लेखेर यसलाई सर्च गरेँ। सर्च गरिसकेपछि यसरी एनआइएमबिएस क्यापिटल लिमिटेडको वेबसाइट यहाँ फर्स्टमा आउँछ र मैले यसलाई खोलेँ। अब यसमा त अनलाइन सर्भिस, यसमा फर्स्टमा छ एनआइबिएल सहभागिता फन्ड, यसमा जाने। यसमा गइसकेपछि अब यसमा तपाईँहरूलाई थाहा नै छ, तपाईँ फर्स्ट टाइम हुनुहुन्छ भने एकाउन्ट क्रिएट गर्नको लागि साइन अपबाट गर्ने र मेरो अलरेडी छ, त्यसैले मैले लगइन गरेँ। लगइन गरिसकेपछि अब यसमा युजर नेम र पासवर्ड राखौँ। मेरो युजर नेम छ र पासवर्ड, यसरी युजर नेम र पासवर्ड राखेर मैले यसलाई लगइन गरेँ। लगइन गरिसकेपछि यसरी खुल्छ र यसमा मेरो नखोलेको पनि धेरै टाइम भइसकेको छ, त्यसैले यसमा पासवर्ड चेन्ज गर्नुपर्ने बेला भएछ, त्यसैले मैले पासवर्ड चेन्ज गर्छु र मैले यसलाई चेन्ज गरेँ। Password has been change successful. यसलाई सेभ गरेँ। अब फेरि यसमा युजर नेम र पासवर्ड राखेर यसलाई खोलौँ। यसरी मेरो खुल्यो। अब खुलिसकेपछि अब यसमा गएर हेरौँ, एसआइपी सिप पेमेन्टमा गएर हेरौँ, एनआइबिएल सहभागिता फन्ड भइहाल्यो। एप्लिकेसन डिटेल्स, यसमा बिओआइडी नम्बर मेरो भयो, मेरो नाम, मोबाइल नम्बर छैन, इमेल। यसमा तल गएर हेर्दाखेरि 1 2 3 4 5 6 7, 7 महिना भएछ मैले नतिरेको। 2025 सेप्टेम्बरबाट तिर्न पर्ने रहेछ, मैले नतिरेको यति महिना भएछ। अब यो सबै तिरौँ। तिर्नको लागि मैले यसमा सिलेक्ट अल गरेँ, मैले 2000को गरेको थिएँ, त्यसैले टोटल 14,000 सिलेक्ट गरेर अब यसलाई I agree proceed गरौँ। यसमा मोबाइल नम्बर, यसमा मेरो मोबाइल नम्बर राखेको छैन, त्यसैले मैले अहिले यसमा राख्न पनि मिलेन र त्यसैले मैले यसबाट तिर्न मिलेन। अब हामीले यसबाट प्रोसिड गऱ्यो भने पेमेन्ट गर्ने तरिका आउँछ र त्यसबाट हामीले पेमेन्ट गर्न मिल्छ। र मैले यसलाई लगआउट गरिदिन्छु। त्योभन्दा पहिले मेरो बिओआइडी नम्बर कपी गर्छु, मैले कपी, यसलाई लगआउट। मैले सिधै यता एसआइपी पेमेन्टबाट लगइन नगरिकन यो एसआइपी पेमेन्टबाट पेमेन्ट गर्छु। यताबाट पनि हामीले पेमेन्ट गर्न सक्छौँ। त्यसैले मैले मेरो यसमा बिओआइडी नम्बर राखेँ 16 डिजिटको, यो कन्फर्म गर्ने। यो हाम्रो मेरो सेयरमा पनि हामी चेक गर्न सक्छौँ। यो ओके छ, सही छ भने यसलाई कन्फर्म गर्ने। कन्फर्म गरिसकेपछि यसमा हाम्रो नाम, यसरी मोबाइल नम्बर राखेको छ भने मोबाइल नम्बर, मेरो मोबाइल नम्बर राखेको थिएन, त्यसैले उताबाट लगइन गरेर पे गर्न मिलेन, त्यसैले यसमा पनि मोबाइल नम्बर देखाएको छैन। यो मेरो इमेल आइडी भयो। Please select installment number in ascending order भनेर भनेको छ। यसमा पनि देखाउँछ। यसमा 1 2 3 4 5 6 7, 7 महिना भयो। मैले 30 महिनाको तिरिसकेँ, 31 महिनाबाट नतिरेको रहेछु, त्यसैले यो सिलेक्ट अल गरेँ। सबै सिलेक्ट गरिसकेपछि अन्त यसमा पनि देखाएको छ मैले नतिरेको 2025 सेप्टेम्बरबाट रहेछ। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च। यसरी 7 महिनाको 14,000 आयो। मैले दुई दुई हजारको गरेको थिएँ। अब पे गर्नको लागि केबाट पे गर्ने त? यसमा चाहिँ हाम्रो अप्सन, मैले कनेक्ट आइपिएसबाट पे गर्छु, त्यसैले कनेक्ट आइपिएस चुज गरेँ र एमाउन्ट सही छ, ओके प्रोसिड टु पेमेन्ट गरेँ। अब यो हाम्रो मोबाइलमा भएको कनेक्ट आइपिएसको एप्लिकेसनबाट यो स्क्यान गरेर पे गरे पनि भयो अथवा यसमै लगइन गरेर पे गरे पनि भयो। मैले यसमा लगइन गरेर पे गर्छु। युजर नेम, यो क्याप्चा राख्ने यसमा र यसलाई साइन इन। साइन इन गरिसकेपछि यसरी युजर नेम आफै अटोमेटिक आयो। मैले पासवर्ड राखेँ र फेरि यसलाई साइन इन। र यसमा छ ट्रान्जेक्सन एमाउन्ट, यो net debit amount with charge हो, क्रेडिटर नेम NIBLS capital, यो चार्ज यो भइहाल्यो। यसमा अब डेबिट एकाउन्ट, मेरो कनेक्ट आइपिएसमा दुईवटा एकाउन्ट छ, मैले एनआइसीबाट पे गर्छु, त्यो चुज गरेर यसलाई सबमिट। सबमिट गरिसकेपछि अब यसमा आउँछ डिटेल्स कन्फर्म गर्नको लागि यो एमाउन्ट भयो, यो ब्याङ्क एकाउन्ट, यसमा वान टाइम पासवर्ड हान्ने, यसमा मैले ओटिपी राख्छु र यसरी ओटिपी राखेर मैले यसलाई सबमिट गरेँ। यसरी सिप इन्स्टलमेन्ट सक्सेसफुल्ली पेड भनेर आयो। यसरी हाम्रो एसआइपी पे भयो। अब NIMBS क्यापिटलले अफिस वर्किङ डेज 1-2 दिनमा हामीलाई इमेलमा पनि रिसिप्ट पठाउँछ र हामीले त्यसबाट कन्फर्म गर्न सक्छौँ। अथवा अब पे भयो कि भएन भनेर कन्फर्म गर्नको लागि फेरि यसमै गएर हेरौँ एसआइपी पेमेन्ट र फेरि यसमै बिओआइडी नम्बर राखेर कन्फर्म गरेर चेक गऱ्यो भने यसमा अहिले देखिँदैन। SIP installment due not found भनेर आयो। अघि हाम्रो 7 महिनाको थियो, त्यही भएर 7 महिनाको देखेको थियो। अहिले हामीले भर्खरै पे गऱ्यौँ, त्यसैले यसमा अब देखिँदैन। यसरी हाम्रो बाँकी छ भने यसरी यसमा लगइन नगरिकन पनि हामीले पे गर्न सक्छौँ। यसरी हामीले तपाईँले भ्याउनुहुन्छ अथवा तपाईँले सम्झिनुहुन्छ भने महिना महिनामा पे गर्दा पनि हुन्छ, अथवा तपाईँले बिर्सिनुभयो, तपाईँ बिजी हुनुभयो अथवा महिना महिनामा तिर्न छुट्यो भने कति महिना भयो नतिरेको त्यो सबै हामीले एकैचोटि एकमुष्ट तिर्न सक्छौँ र हामीलाई फाइन पनि लाग्दैन। आशा छ कि यहाँले यो भिडियो हेरेर आफ्नो एसआइपीको इन्स्टलमेन्ट सजिलै पे गर्न सक्नुभयो।